सदाबहार गीतहरू बनाऊ। नम्बर 1 नायक दयाहाङ राई,
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
राष्ट्रिय महिला फुटबल खेलाडी हिरा कुमारी भुजेलजीलाई अन्जुलाको तर्फबाट, यो टिमको तर्फबाट
फुटबलरको जीवनीमा आधारित, त्यो पनि गोलकिपर, सजिलो थिएन त्यो कथा।
चलचित्रका सदाबहार गीतहरू बनाऊ, लोकप्रिय गीतहरू बनाऊ। एपिएफ सांस्कृतिक शाखाका सम्पूर्ण कलाकार। अन्त केक काट्ने भन्दा सानो छुरी हुन्थ्यो, सानो चक्कु हुन्थ्यो, यहाँ चाहिँ साँच्चीकै मार हान्ने जस्तै रहेछ केक काट्ने बेला पनि। चलचित्र अन्जुलाले 51 दिन मनाएको यो सुखद अवसरमा केक काट्ने काम भयो। यस्तो खुसीको माहौल बारम्बार आइराखोस्। सफलताको शुभकामना।
अन्जिला जसको नाममा यो चलचित्र बनेको छ, उनी देशको पनि एउटा ठुलो नाम हो। त्यसकारणले पनि उनको जीवनीमा बनेको चलचित्र, उनको जीवनमा आधारित भएर बनेको चलचित्र त्यसै महत्त्वपूर्ण थियो नै। त्यसलाई दर्शकहरूले पनि भ्यालिडेट गरिदिएका छन्। त्यसकारण दर्शकहरूलाई पनि धन्यवाद छ र बधाईको पात्र अन्जिला पनि हुनुहुन्छ। उनको जीवनको कथाले नेपाली थुप्रै युथहरू जो वितृष्णामा बाँचिरहेका छन्, जो सामाजिक सञ्जालमा आफ्ना नेगेटिभिटी पोखिरहेका छन्, तिनका लागि साह्रै मार्गनिर्देशकीय हुनेछ र अलिकति भए पनि पोजिटिभ थट आउनेछ भन्ने मैले आशा लिएको छु। यस अर्थमा पनि यो एउटा चलचित्र मात्र चलचित्र नभएर मार्गनिर्देशकीय चलचित्र हो भन्न रुचाउँछु। इलामकी चेली, यस अर्थमा पनि म इलाममा जन्मिएका कारणले पनि आफ्नो अभिभावकत्व लिँदै गर्व गर्दछु। हुन त क्षेत्र, जात, धर्म, संस्कृति, राजनीतिभन्दा माथि हुन्छ देश र कला संस्कृति। त्यो संस्कृतिमा आज हामी सांस्कृतिक धरोहरको रूपमा उनलाई पनि पाएका छौँ र मिलन चाम्सी, प्रेमजी, तपाईँहरूलाई यस अर्थमा धन्यवाद दिन्छु। लामो कुरा बोल्न पर्ने केही छैन। शुभकामनाका शब्दहरू छन्। ती शुभकामनाका शब्दहरूको बीचमा तीनवटा पोइन्ट भन्छु। चलचित्रको विधेयक अप्पर हाउसमा दर्ता भइसकेको छ। 26 सालदेखि नआएको विधेयक हामीले मेहनत गरेर त्यहाँ पुर्याएका छौँ। यो ढुङ्गामा खोपिएको विधेयक होइन, यो विधेयक परिवर्तनशील छ, परिवर्तनीय छ, सबै 100% नहुन सक्छ, तर पनि प्रतिनिधि संस्थाहरूले चलचित्र विकास बोर्डमा दिएका केही पोइन्टहरूलाई भने 80% पोइन्टलाई सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी शिवा गुरुङज्यूले त्यसलाई परिवर्तन गर्ने कुरा, संशोधन गर्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। तालीको अपेक्षा पनि गर्दछु, यो तालीले बजाउने कुरा हो। म हतारिएँ, तपाईँहरू पनि नहतारिने होला। दोस्रो, आगामी 30 गते बनेपामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली चलचित्रको आफ्नो सिनेमा स्टुडियो थिएन, त्यो सिनेमा स्टुडियो नेपालको इन्डोर सिनेमा स्टुडियोमा सबैभन्दा ठुलो स्टुडियोको शिलान्यास आगामी 30 गते हुने कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। रियल टाइम बक्स अफिसको डायल बक्स डिजिटल्ली चलचित्र विकास बोर्डको भवनमा तयार भइसकेको र अबका दिनमा बिग सिनेमामा काटिएको दुईटा सिनेमाको रेकर्ड पनि निर्माताले आफ्नो मोबाइलमा एनी टाइम हेर्न पाउने कुरा पनि यो वैशाखभित्रमै हामी सुरुवात गर्दैछौँ। यो कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। चलचित्र विकास बोर्डले गर्नै पर्ने र धेरै लामो समयदेखि थाँतिरहेका यी तीन प्रमुख कामहरू यो करिब करिब सम्पन्न भएको र केही काम कुलो लागेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। अहिले चलचित्र विकास बोर्डले कर्णाली महोत्सवको समापन गर्नका लागि भोलि तयारी गरिरहेको छ भने पोखराको एक स्थानमा गुरुङ चलचित्र कर्मीहरूका लागि पुरुषोत्तम प्रधानले 7 दिनको क्र्यास कोर्स गरिराख्नु भएको छ त्यो सिनेमाटोग्राफीको लागि। धरानमा, दमकमा धिमाल साथीहरूले त्यहाँ एउटा लघु चलचित्र बनाइराख्नु भएको छ भने थामी साथीहरूले दोलखामा भर्खरै थामीहरूको विवाह गर्ने पद्धतिको एउटा डकुमेन्ट्री बनाउनु भएको छ।
डल्ले डल्ले खुर्सानी पिरो भए मै खानी।
नम्बर 1 नायक दयाहाङ राई, सुब्बा, माउत्से गुरुङ, सुनिल थापा, सर्वप्रिय गायिका शान्तिश्री परियार, जसको स्वरमा यस्तो जादु छ, मिठास छ कि यसको कुरै नगरौँ, म नाप्नै सक्दिनँ। र मलाई लाग्छ संसारमा त्यस्तो कुनै मेसिन छैन होला जसले यो मिठो स्वरको मापन गरोस्, यति हो भनेर लेभल चाहिँ त्योभन्दा माथि हो।
गरुङ्गो छ रहरको भारे, कर्मको बाटो हिँड्दैछु लतारे। लड्छु उठ्छु सङ्घर्ष गर्छु, लड्छु उठ्छु सङ्घर्ष गर्छु। आमा पल पल तिमीलाई पुकारे, आमा तिमीलाई पल पल पुकारे। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ। थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ। Thank you. Thank you so much. Thank you.
रात किन हुन्छ हजुर, दिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? थाहा छैन जिन्दगी कठिन किन हुन्छ। रात किन हुन्छ हजुर, दिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? थाहा छैन जिन्दगी कठिन किन हुन्छ। थाहा छैन जिन्दगी कठिन किन हुन्छ। रात किन हजुर दिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ।
देशको नाम राख्नु भएको छ, देशका लागि खेल्नुहुन्छ, जो शान मान हो हाम्रो देशको। सम्पूर्ण खेलाडीलाई एकचोटि जोरदार ताली सम्मान सहित यो सम्मान राष्ट्रिय महिला फुटबल खेलाडी हिरा कुमारी भुजेलजीलाई अन्जुलाको तर्फबाट, यो टिमको तर्फबाट। त्यो प्रमाणपत्रलाई सिल्टो बनाऊँ न। हस्, धेरै धेरै बधाई। विधा बुझेको, जानेको र गर्न सक्ने क्षमतावान व्यक्ति मिलन चाहन्छ, जो आफै एडिट पनि गर्नुहुन्छ, क्यामेरा पनि चलाउनुहुन्छ, जो फाइट कम्पोज पनि गर्नुहुन्छ, कोरियोग्राफर पनि हो, कोरियोग्राफी पनि गर्नुहुन्छ। नजानेको कमै होला चलचित्रको विधा।
पक्कै पनि सजिलो थिएन चलचित्र अन्जिला गर्नका लागि। यो 5 वर्षको यात्रा निकै लामो थियो र निकै कठिनपूर्ण र एउटा फुटबलरको जीवनीमा आधारित, त्यो पनि गोलकिपर, सजिलो थिएन त्यो कथा बुन्नका लागि। तर पनि हामीले एउटा बनाउने कोसिस गऱ्यौँ र दर्शकहरूले मन पराइदिनु भयो। म स्पेसल्ली एकदमै धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकार साथीहरूलाई। एउटा कुरा के प्रमाणित भयो भने राम्रो काम गर्यो भने सबैजनाले सहयोग गर्नु हुँदो रहेछ र त्यसको लागि एकदमै हृदयबाट धेरै धेरै धन्यवाद। र जति पनि हामीसँग एसोसिएट हुनुहुन्थ्यो, पर्टिकुलर म एपिएफलाई एकदमै धेरै धेरै धन्यवाद दिनु चाहन्छु। उहाँहरूले एकदमै हृदयबाट नै सपोर्ट गर्नुभएको छ। चिफ साहबलाई एकदमै धेरै धेरै धन्यवाद। र जति पनि टिम हुनुहुन्छ कल्चरल ग्रुपलाई एकदमै धेरै धेरै धन्यवाद। सबैजना साथीभाइ, आफन्त, नाता गोता सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अहिले विदेशमा पनि एकदमै राम्रो चलचित्र प्रदर्शन भइरहेको छ करिब 27वटा देशमा र नेपालमा भने अहिले 51 डेज सबैलाई थाहा भएकै कुरा हो। 45 वटा चलचित्र भवनमा अझै चलचित्र चलिरहेको छ। यदि कसैले हेर्नु भएको छैन भने तपाईँहरूले रेकमेन्ड गरिदिन सक्नुहुन्छ।